शिक्षा क्षेत्रमा बालेन सरकारको कडा नीति, निजी क्याम्पसदेखि सबै कलेजले 10% छात्रवृत्ति दिनै पर्ने, नदिने क्याम्पसहरूको सम्बन्धन नै खारेज गर्ने सरकारको चेतावनी। अब निजी क्याम्पसहरूले पनि 10% छात्रवृत्ति दिनै पर्ने भएको छ। उच्च शिक्षा पढाउने सरकारी, सामुदायिक तथा निजी क्याम्पसहरूले पनि 10% छात्रवृत्ति दिनै पर्ने व्यवस्था कडाइका साथ कार्यान्वयन गर्ने गरी सरकार अघि बढेको छ। छात्रवृत्ति नदिने क्याम्पसहरूको सम्बन्धन नै खारेज गर्ने सरकारी चेतावनी रहेको छ। विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशन अनुसार त्रिभुवन विश्वविद्यालय सहित 6 विश्वविद्यालयले सो निर्णय गरेका हुन्। विश्वविद्यालयहरूले आफ्ना आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूलाई 10% छात्रवृत्ति सुनिश्चित गर्न पत्रचार समेत गरेका छन्। 7वटै विश्वविद्यालयका उपकुलपतिहरूले 10% छात्रवृत्ति सुनिश्चितका लागि संयुक्त पहल कदमी लिएका छन्। विश्वविद्यालयहरूको परिपत्र अनुसार अब सम्बन्धित क्याम्पसहरूले शैक्षिक सत्र 2083-84 का लागि विश्वविद्यालयबाट स्वीकृत कार्यक्रमहरूमा विद्यार्थी भर्ना लिँदा अनिवार्य रूपमा पालना गर्नुपर्ने नियमबारे अवगत गराइएको छ। त्रिभुवन विश्वविद्यालयको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जारी गरेको सूचनामा प्रदान गरिएको छात्रवृत्तिको विवरण आफ्नो कलेजको वेबसाइटमा सबैले देख्ने गरी अपलोड गरी सम्बन्धित डिनको कार्यालय र त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयमा उपलब्ध गराउन अनुरोध गरिएको छ। विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशन अनुसार त्रिभुवन विश्वविद्यालय सहित 6 विश्वविद्यालयले सो निर्णय गरेका हुन्। विश्वविद्यालयहरूले आफ्ना आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूलाई 10% छात्रवृत्ति सुनिश्चित गर्न पत्रचार समेत गरेका छन्। त्रिवी पूर्वाञ्चल विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, पोखरा विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयले छुट्टा छुट्टै सूचना प्रकाशन गरी आफ्ना आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा छात्रवृत्तिको सुनिश्चित गर्न भनेका हुन्। विश्वविद्यालयको नियमअनुसार कुल स्वीकृत सिट सङ्ख्याको 10% सिट जेहन्दार, विपन्न तथा लक्षित वर्गका विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउन अनिवार्य रूपमा खाली राख्नुपर्ने व्यवस्था छ। उच्च शिक्षामा छात्रवृत्ति उपलब्ध गराउने सम्बन्धी निर्देशिका 2079मा पनि विपन्न, दलित, अपाङ्गता भएका व्यक्ति, मुक्त कमलरी र मुस्लिम महिला विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने प्रावधान छ। सो व्यवस्था अनुसार आङ्गिक क्याम्पसहरूले छात्रवृत्ति प्रदान गर्दै आएका छन्, तर सम्बन्धन प्राप्त निजी कलेजहरूले भने पारदर्शी रूपमा छात्रवृत्ति प्रदान गरेका छैनन्। त्यसकारण सरकारले अब आङ्गिकदेखि सम्बन्धन प्राप्त सामुदायिक कलेजहरूलाई पनि पारदर्शी रूपमा छात्रवृत्ति दिन र त्यसको जानकारी विश्वविद्यालयमा गराउन भनिएको छ। यसअघि 30 चैतमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियम बमोजिम छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानुन बमोजिम आवश्यक कारबाही गर्न सम्पूर्ण स्थानीय तहहरूलाई समन्वय एवं सहजीकरण गर्न अनुरोध गरेको थियो। मिडिया हाउसको गेट अघि गाडी तेर्साउने कार्यमा रासपाका नेता नै भए पनि कारबाही गर्ने रवि लामिछानेको बाचा। सरकारलाई आफ्नै पार्टीका सांसदको कडा प्रश्न, यस्तो बचपना देखाएर राजकाज चल्छ? केही मिडिया हाउस अगाडि रासपाका नेताको गाडी रहेको पाइएको भन्दै सत्तारूढ दल रासपामाथि अहिले नैतिक प्रश्न उठिरहेको छ। विवाद बढेपछि रासपाका सभापति रवि लामिछानेले पनि घटनामा आफ्ना कार्यकर्ता संलग्न भए पनि कारबाही गरिने प्रतिबद्धता जनाएका छन्। कान्तिपुर र अनलाइन खबरको गेट अगाडि केही दिन अघि राखिएका गाडीका मालिक रासपासँग जोडिएपछि अहिले सरकारको आलोचना झनै बढेको छ। कान्तिपुर अघि राखिएको गाडी रवि जयसवालले प्रयोग गर्दै आएको पुष्टि भइसक्यो। उनलाई रासपाका तत्कालीन महामन्त्री भूपदेव शाहले केही समय अघि केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभाग सदस्यमा मनोनित गरेका थिए। त्यसैगरी अनलाइन खबरको गेट अगाडि पनि बा 12 6 8545 नम्बरको गाडी शङ्कास्पद रूपमा राखिएको थियो। यो गाडी पनि गोकर्णेश्वर निवासी डाक्टर सुनिल पौडेलको नाममा रहेको खुलेको छ। पछिल्ला दिन सुनिलका दाई सुजन पौडेलले प्रयोग गर्दै आएका थिए। सुजन रासपामा सक्रिय रहेको स्थानीयहरू बताउँछन्। यसैबीचमा रासपाका सभापति रवि लामिछानेले मिडियाको गेटअघि गाडी तेर्साएको घटनाको छानबिन हुनुपर्ने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यो घटनालाई गम्भीरतापूर्वक लिएको बताए। यो गतिविधिमा पार्टीका नेता कार्यकर्ता संलग्न भए पनि कारवाही गर्ने बताएका छन्। उनले भने, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाल्यो, सबैभन्दा पहिला हामीले नै भन्या हो यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भनेर हामीले भनेका छौँ र हामी त्यसमा अडिग छौँ। यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको स्पष्ट रहेको बताए। यता शिक्षा मन्त्री सस्मित पोखरेलले पनि मिडियाको गेटमा गाडी तेर्साउनेहरूको खोजी भइरहेको बताएका छन्। मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारको तर्फबाट गरिएको भन्ने आरोपलाई अस्वीकार गरे। सरकार
प्रवक्ता समेत रहेका उनले सरकारले गर्ने भएको भए नेपाल प्रहरी त गृह मन्त्रालयको अन्तर्गत हो, गृह मन्त्रालयले त्यसरी खोजी गर्दैनथ्यो होला। प्रहरीले यसमा को को संलग्न हुनुभएको छ सबैको खोजी हुँदैछ। उनले जुनसुकै पार्टीको भए पनि आरोप प्रमाणित भए कारबाही हुने स्पष्ट पारे। यस विषयमा राजसभाका नेता मनिष झाले भने आपत्ति जनाए। सञ्चार गृह अगाडि गाडी राखेर अवरोध सिर्जना गर्ने काम गलत रहेको भन्दै उनले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरे। नेता झाले भनेका छन्, सञ्चार गृह वा अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो। यसमा जो संलग्न छ अनुसन्धान र कारबाही हुनुपर्छ। राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो। राज्यले आफै थप आतंकित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ के? यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजी शहादत भएको हो। यस किसिमको कामप्रति घोर आपत्ति छ। काठमाडौँका कान्तिपुर पब्लिकेसन, अनलाइन खबर, हिमालय टेलिभिजन लगायतका मिडिया हाउस र नेपाली कङ्ग्रेसका सभापति गगन थापा निवास अगाडि अज्ञात व्यक्तिले शङ्कास्पद रूपमा गाडी बेवारिसे छाडेका थिए। सञ्चार माध्यमलाई मनोवैज्ञानिक दबाब दिने वा आतंकित पार्ने उद्देश्यले यसो गरिएको भन्दै अहिले नेपाल पत्रकार महासङ्घ र विभिन्न राजनीतिक दलले विरोध जनाएका छन्। प्रहरीले क्रेनको सहायताले ती गाडी हटाएर अनुसन्धान अघि बढाएको छ।
मलेसियामा रहेका नेपालीहरूका लागि खुसीको खबर। अब मलेसियामा रहेका नेपालीहरूले आफ्नो राहदानी अर्थात् पासपोर्ट आफैसँग राख्न पाउने भएका छन्। मलेसियाको क्वालालम्पुर स्थित नेपाली राजदूतावासले एक सूचना जारी गर्दै अबदेखि सबै नेपाली नागरिकहरूलाई आफ्नो राहदानी पासपोर्ट आफैसँग राख्न आग्रह गरेको छ। मलेसिया सरकारले आप्रवासी श्रमिकले आफ्नो राहदानी आफैसँग राख्न पाउने व्यवस्था गरेको हो। सोही अनुसार मलेसियामा रहेका नेपाली श्रमिकहरूलाई समेत आफ्नो पासपोर्ट आफैसँग राख्न नेपाली दूतावासले अनुरोध गरेको छ। दूतावासले एक सूचना जारी गर्दै मलेसियामा रहेका सबै नेपाली नागरिकलाई आफ्नो राहदानी सधैँ आफूसँग राख्न र रोजगारदातालाई श्रमिकको राहदानी नियन्त्रणमा नराख्न भनेको छ। मलेसियाको प्रचलित कानुनको पालना गर्न र यात्राका क्रममा हुन सक्ने झन्झटबाट बच्न दूतावासले यो कदम चालेको हो। दूतावासले मलेसियाका सबै रोजगारदातालाई पनि आफ्ना नेपाली श्रमिकहरूको राहदानी उनीहरूकै साथमा रहने व्यवस्था मिलाउन र त्यसको सुनिश्चितता गर्न अनुरोध गरेको छ। कानुनले अनुमति दिएको अवस्था र श्रमिकको स्पष्ट सहमति भएको अवस्थामा बाहेक रोजगारदाताले श्रमिकको राहदानी आफ्नो नियन्त्रणमा राख्नु गैरकानुनी हुनेछ। कुनै रोजगारदाता वा अन्य पक्षले श्रमिकको सहमति बिना राहदानी नियन्त्रणमा राखेमा दूतावासमा जानकारी गराउन भनिएको छ। कुनै रोजगारदाता वा अन्य व्यक्तिले श्रमिकको इच्छा विपरीत राहदानी राखेको अवस्थामा सम्बन्धित श्रमिकलाई नेपाली राजदूतावासमा जानकारी गराउन समेत आग्रह गरिएको हो। दूतावासको यो कदमले मलेसियामा रहेका नेपाली श्रमिकको व्यक्तिगत कागजातमाथिको पहुँच र सुरक्षालाई सुनिश्चित गर्ने उद्देश्य राखेको छ। मलेसियाको प्रचलित कानुन तथा नियमअनुसार त्यहाँ बसोबास गर्ने वा यात्रा गर्ने क्रममा नेपाली नागरिकले आफ्नो राहदानी आफूसँग राख्न पाउनुपर्ने व्यवस्था रहेको दूतावासले जनाएको छ। यससँगै रोजगारदातालाई पनि नेपाली श्रमिकहरूले आफ्नो राहदानी आफैसँग राख्न पाउने वातावरण सुनिश्चित गर्न भनिएको छ। दूतावासले मलेसियाली कानुनको पालना गर्दै नेपाली श्रमिकको अधिकार, सम्मान र कल्याणको संरक्षणमा सहयोग पुर्याउन रोजगारदाता वा नेपाली समुदायसँग सहकार्यको अपेक्षा गरेको छ। मलेसियामा कार्यरत नेपाली श्रमिकहरूको राहदानी रोजगारदाताले राख्ने प्रचलन लामो समयदेखि आलोचनाको विषय बन्दै आएको थियो। राहदानी रोजगारदाताको नियन्त्रणमा हुँदा श्रमिकको स्वतन्त्र आवतजावत, रोजगारी परिवर्तन तथा कानुनी सहायता प्राप्त गर्ने अधिकार प्रभावित हुने गरेको भन्दै विभिन्न मानवाधिकार तथा श्रमिक अधिकार सम्बन्धी संस्थाहरूले यसप्रति चासो व्यक्त गर्दै आएका छन्। साथै कुनै नेपालीको राहदानी निजको सहमति बिना रोजगारदाता वा अन्य कुनै पक्षले नियन्त्रणमा राखेको भएमा दूतावासको वाट्सएप नम्बर 60 16 24 72777 वा इमेल मार्फत जानकारी गराउन पनि भनिएको छ।
फेरि अर्का एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर गरे आत्मदाहको प्रयास, उपचारको लागि रौतहटबाट काठमाडौँ ल्याइयो। एक सातामै 3 जनाको गुम्यो ज्यान। फेरि अर्का एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। रौतहटमा गैराती करिब 1 बजे 28 वर्षीय गौतम कुमार सहनीले शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीले जनाएको छ। आगलागीबाट उनको घाँटीदेखि तलसम्म करिब 31.5% शरीर जलेको छ। घाइते सहनीलाई तत्काल बेटर नेपाल अस्पताल गरुडामा उपचारको लागि लगिएको थियो। अस्पतालबाट बिहान करिब 4 बजे प्रहरीलाई जानकारी प्राप्त भएपछि प्रहरी चौकी बिर्ताबाट प्रहरी सहायक निरीक्षक मनोज दासको कमान्डमा टोली घटनास्थल र अस्पतालमा खटिएको थियो। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी शङ्कर प्रसाद आचार्यका अनुसार गौतम केही दिन यता मानसिक तनाव तथा डिप्रेसनबाट पीडित थिए। उनले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा छर्किएर आत्मदाहको प्रयास गरेका हुन्। घटना लगत्तै परिवारका सदस्यले उनलाई उपचारको लागि बेटर नेपाल अस्पताल गरुडामा पुर्याएका थिए। अस्पतालमा प्राथमिक उपचारपछि अहिले काठमाडौँस्थित कृतिपुर वन अस्पतालमा रिफर गरिएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। सहानी गरुडा बजार स्थित जहाज पुल नजिकै एउटा सानो होटल सञ्चालन गर्दै आएका थिए। सोही व्यवसायबाट उनले आफ्नो परिवार तथा 3 छोराको पालन पोषण गर्दै आएका थिए। पछिल्लो एक साताको अवधिमा आत्महत्याको प्रयास गरेका 3 जनाको उपचारको क्रममा मृत्यु भइसकेको छ। 2 जनाको वीर अस्पताल र 1 जनाको कृतिपुर स्थित वन अस्पतालमा उपचारकै क्रममा ज्यान गएको थियो। मृत्यु हुनेमा काठमाडौँको बुद्धनगर निवासी 45 वर्षीय आश्विन रावत, मुगुका गणेश नेपाली र सर्लाहीका विवेक मण्डल रहेका छन्। राउतले आफ्नै घरको भान्सामा आत्मदाहको प्रयास गरेका थिए। घटनापछि प्रहरीले तत्काल उद्धार गरी वीर अस्पताल पुर्याएको थियो। शरीरको आधाभन्दा बढी भाग जलेका उनको सघन उपचारको क्रममा गत शनिबार मृत्यु भएको थियो। यस्तै गणेश नेपालीले गत बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग परिसर नजिकै पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। उद्धारपछि वीर अस्पतालमा उपचाररत उनको पनि निधन भएको थियो। यसैगरी सर्लाहीका विवेक मण्डललाई आत्मदाह प्रयासपछि शुक्रबार हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर साँझ कृतिपुर स्थित वन अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालका अनुसार उपचारकै क्रममा उनको पनि हिजो राति करिब 2 बजे मृत्यु भएको थियो। पछिल्लो समय नेपालमा आत्मदाहका घटनाहरू बढ्दै गएका छन्। लगातार आत्मदाहका घटनामा ज्यान गुमाउनेको संख्या बढ्दै जाँदा यस्ता घटनाको कारण मानसिक स्वास्थ्य तथा सामाजिक आर्थिक पक्षबारे गम्भीर बहस आवश्यक भएको सरकारवालाहरूले बताइरहेका छन्।
राइट सञ्चार, देशको मुहार।